अहिले मलाई आफूलाई एउटा कविता सङ्ग्रहको कवि भएकोमा गर्व लागेको छ। र यसले खुसी लागेको छ।
लामो समय अरूका कविता पढ्नुभयो, अरूका सिर्जनाहरूमा रमाउनुभयो, आज आफ्नै कविताको सङ्ग्रह प्रकाशित भइरहेको छ। त्यसको हामी प्राङ्गणमा छौँ। यत्रो यहाँ हाम्रा महानुभावहरू हुनुहुन्छ। एउटा चाहिँ भित्रैदेखि हजुर कसरी आफूलाई चाहिँ अभिव्यक्त गर्नुहुन्छ यो कुरालाई?
पहिला पहिला आफूलाई साहित्यकार, कवि भनेर मिडियामा र कार्यक्रमहरूमा भनिरहँदा मलाई सङ्कोच लाग्थ्यो। आज भने त्यो सङ्कोच हटेको छ। एउटा पुस्तक प्रकाशित भएपछि म सबैको नजरमा कवि नै भएको छु कि भन्ने कुरोमा मलाई शङ्का लागेको छ।
दोलखाको रमणीय उपत्यका जिरीमा लामो समय शिक्षक भएर बिताउनु भयो। सँगसँगै अध्ययन, लेखन र समाज सुधारको अभियानमा पनि लाग्नुभयो। कस्तो चलिरहेको छ जीवन? जीवनले प्राप्त गर्ने चिज के रहेछ अहिले आउँदा?
म जीवनमा साह्रै चिन्ता गर्ने मान्छे होइन। वास्तविक जीवनमा उतार चढावहरू त हुन्छ नै, तनावहरू त हुन्छ नै, तैपनि त्यसलाई जित्दै आएको मान्छे हुँ। समस्याहरू जीवनमा आउँछन्, तर समस्यालाई झेल्दै त्यसको सामना गर्ने सामर्थ्य राख्नु एउटा साँच्चैकै सामर्थ्य हो भन्ने लाग्छ। जीवन चलिरहेको छ।
राम्रै चलिरहेको छ। खुसी हुनुहुन्छ जीवनसँग?
खुसी छु, म हाँस्न सक्छु।
राम्रो। अनि त्यो खुसी, त्यो सङ्घर्ष, प्रेम, संवेगहरूका बिचमा रहेर संसारलाई हेर्दा कविता के रहेछ?
कविता,
हजुर,
म कवितालाई परिभाषामा बाँध्न चाहन्न। मैले कविता लेखेँ, जुन जुन बेला जस्तो किसिमको जीवनको अनुभूति भयो त्यही लेखेँ। कहिले सुखमा लेखेँ, कहिले दुःखमा लेखेँ, कहिले खुसी भएर पनि लेखेँ। त्यो जस्तो एउटा जीवन एउटा किरिङ मिरिङ रेखा जस्तै छ, कविता पनि त्यस्तै छ। मलाई कविता त्यस्तै लाग्छ।
कविता समाज परिवर्तनको माध्यम हो जस्तो लाग्छ कि आत्मप्रकाशको उज्यालो हो भन्ने लाग्छ हजुरलाई?
धेरै कुरा हो। जीवन कहिले कहिले कविता हो जस्तो लाग्छ। जब म हुर्कँदै आएँ, जन्मेपछि आफ्नो परिवेशमा जुन जुन कुराहरू देखेँ ती कुराहरूले आनन्द दिन्थ्यो। चराका चिरबिर अनि उज्यालो घाम, जुन, यी कुराहरू देखेर आनन्दित हुन्थे। सायद यस्ता आनन्दका कुराहरूले पनि मान्छेलाई जीवनमा कविताको मैदानमा उतार्दो हो यस्तो लाग्छ अहिले।
देशमा लामो जनयुद्ध पनि भयो।
हजुर,
देशमा लामो जनयुद्ध भयो र अहिले सबै ती कुराहरू इतिहासको गर्तमा भासिँदै गइरहेका पनि छन्। एउटा हेडमास्टरले त्यति बेला भोग्नु परेको सुख दुःख कस्तो थियो?
धेरै गाह्रो थियो। तपाईँ दायाँ र बायाँपट्टिबाट दुई थरी बन्दुकीहरूले तपाईँलाई बिचमा राखेर
हजुर,
तनाव दिएको खण्डमा तपाईँलाई त्यस्तो बेला कस्तो अनुभव हुन्छ? त्यही अनुभव मलाई पनि भएको हो।
अरू पनि कुराहरू अलि खुलेर गर्नुभएको थियो यस अगाडिको भेटमा, सायद आज भन्न नचाहनु भएको हो कि जस्तो लाग्यो मलाई। धेरै पीडाहरू थिए, ती पीडाहरू पनि सुनाइदिनुहोस् न अलिकति।
होइन, त्यो एउटा समयको परिस्थितिको एउटा राजनीतिमा पनि भेल आयो, सामना गरियो। मलाई भेलबारीसँग चाहिँ जुझ्ने त्यस बेलादेखि नै जिरी सिक्री खोलाले सिकाएकै थियो, सामना गरेँ, बाँचेको छु, राम्रै लागेको कुरा हो। हामी सुरुमा त त्यहाँका होइनौँ, हामी कतैबाटै आएका हौँ। मैले यो कवितामा पनि अलिकति इतिहास भनेको छु। तर हामी साँच्चै भन्यो भने किराँत मूलका मानिसहरू, किराँतहरूले शासन गरेको, सयौँ वर्ष शासन गरेको इतिहास पनि छ। जब हामी त्यो शासन, हाम्रा मानिसहरू त्यो युगमा शासन सत्ताबाट लखेटिए, हामी जीवनलाई बचाउने कसरी भनेर बाटो तताएका हौँ हाम्रो पुर्खाहरू। त्यस बेलाको पूर्वी पहाड जङ्गलै जङ्गलै घेरिएको थियो। हामीहरू धेरै थरीका मानिसहरू थियौँ त्यहाँ। जमिन, जल र जङ्गल खोज्दै जाँदाखेरि हाम्रा पुर्खाहरू जिरीमा बसेका हुन्। जिरी जिग्री भनेको घना जङ्गल, डरलाग्दो जङ्गल भन्ने बुझिन्छ।
जिरेल भाषाबाट आएको हो यो जिरी, जिरेल।
हजुर। अनि जिरी, अनि त्यो जिग्री अपभ्रंशित भएर पछाडि जिरी भयो, अनि जिरीमा बस्ने हामी जिरेल भयौँ, त्यही जातको रूपमा स्थापित।
जिरी भएपछि नै जिरेल हुनुभयो, यसको मतलब।
हो, हजुर हजुर। जिरीको
विशेषता
विशेषता धेरैले धेरै कुरा भन्लान्। जिरीको विशेषता त्यहाँको आदिवासी जिरेल जाति, उनीहरूले हुर्काएको संस्कृति, उनीहरूको कथा व्यथाहरू हुन्। अहिले त धेरै कुरा थप कुराहरू आएका छन्। जिरीको प्राकृतिक सौन्दर्य स्वयं प्रकृतिले निर्मित भएको हो। अनि जिरी पहिला चाहिँ नि जिरी भ्याली, सिक्री भ्याली भनेर नेपालको परिचय टोनी हेगेनले जुन बेला संसारमा एउटा प्रचारको रूपमा ल्याए, त्यसै बेला नै जिरी भ्याली, सिक्री भ्याली भनेर सम्बोधित छन् उनका पुस्तकहरूमा। अनि यो जिरीको सौन्दर्यको कुराहरू त्यसमा प्रशस्त हामी पाउँछौँ।
जिरीको विशेषता भनेकै जिरीको सौन्दर्य, प्राकृतिक सौन्दर्य सँगसँगै
हजुर, प्राकृतिक सौन्दर्य, त्यहाँको जनताले, त्यहाँको आदिवासीहरूले हुर्काएको र त्यहाँको सिङ्गो आजको त्यो सिङ्गो समाजले जुन किसिमको संस्कार संस्कृतिको विकास गरेको छ, त्यो नै जिरीको स्पेसलिटी हो भन्छु म।
जसलाई चाहिँ संसारले हेर्न आउनुपर्छ भन्ने हजुरको अपेक्षा छ।
हजुर, हेर्न आउनुपर्छ। हामी आफै पनि एउटा अनपेड एउटा सोसियल अभियन्ता हुँ। बाहिरबाट आउने मानिसहरूलाई धेरै मैले रिसिभ गरेको छु, उहाँहरूलाई जिरी देखाएको छु।
म अलिकति कवितातिर लाग्छु। पिएँ सधैँ पिएँ, जिउनकै खातिर पिएँ, सम्झी सम्झी फेरि तिमीलाई भुल्नकै खातिर पिएँ, सजाएर मुस्कान सधैँ हाँसिरहे हाँसिरहे है तिमी, सजाएर मुस्कान सधैँ हाँसिरहे है तिमी, ए मेरी जुन जुनी जुनी बाँचिरहे है तिमी। दर्द दिल र मदिरा शीर्षकको कविताभित्रको पङ्क्ति हो यो। यस्ता थुप्रै प्रेम पीडाका पङ्क्तिहरू कविता सङ्ग्रहभित्र भेटिन्छन्। जीवनमा प्रेम त अवश्य गर्नुभयो, के रहेछ प्रेम?
अहिले प्रेम, यो कविताकै कुरा गरौँ। मेरो कवितामा प्रेमका कविताहरू धेरै छन् होला।
हजुर,
कविता मेरो हो, त्यसमा भएका पात्रहरू समाजबाट टिपेका हुन्। उनीहरूको त्यो मेरो होइन, थिए मेरा पनि छन् भन्दिनँ, तर ती कुराहरू जिरी खोलाको प्रवाहमा समाहित भएर गए, अहिले मसँग छैन।
प्रेममा कतिको पीडा भोग्नुभयो?
त्यो त हुन्छ नि।
मैले यो खासमा किन सोधेको भने कविता पढिरहँदाखेरि कविता सङ्ग्रहभित्र धेरै पीडाका कुराहरू छन्, प्रेम पीडाका कुराहरू छन्, वियोगका कुराहरू छन्, त्यसकारण मैले उहाँलाई यो कुरा सोधेकी हुँ। जीवनको बाटोमा एकअर्कासित छुट्टिनु अघि अन्तिम भेटमा उनले दिएको सम्झनाको उपहार यो जाली रुमाल अझै छ कि कतै छुट्यो?
यो चाहिँ म समाजको बहुत किन अब्जर्भर हुँ। मैले समाजलाई हाट बजारहरूमा हेरेँ, जुनेली रातको रानी पर्वहरूमा हेरेँ, यो दसैँ तिहारको बेला लिङ्गेपिङ रोटीपिङ खेल्ने युवा युवतीहरूलाई हेरेँ। मैले चाहिँ जिरिसिक्री खोलाको दोभानतिर गाईबस्तु चराउँदा आफूभन्दा ठुला गोठाली दिदी दाजुहरूको प्रेम प्रसङ्गहरू पनि मलाई धेरै आउँछ। यी सबै कुरा त्यसमा व्यक्त भएको, त्यो मेरो होइन।
आफ्नै भए पनि के फरक पर्छ र? मान्छे हो, समाज मात्रै छैन, त्यहाँ मन पनि छ, मान्छेभित्र मन पनि हुन्छ। मेरै हो भन्दा पनि फरक पर्दैन जस्तो लाग्छ अहिले आएर है।
यसलाई धेरै खुलस्त त भन्न सक्दिनँ। एकजना मान्छे आयो, सायद सन् 2003तिरै होला। अनि जिरीमा आएको त्यो मान्छेले मलाई भन्यो, I came here to study about the Jirel people. अनि I am also very much interested about the royal massacre. त्यो सायद राजदरबार हत्याकाण्डको समय थियो। त्यो दुईवटा कुरा भन्यो। अनि उसले मसँग मेरो नाम सुनेको हुनाले म कहाँ आएको भनेर भन्यो। उनले I am Luca Mazzia and I am a journalist from Italy भन्यो। अब एक रात बस्यो, भोलिपल्ट ऊ चाहिँ उसले के भन्यो भने, तपाईँसँग धेरै कुरा गर्न आएको, तर तपाईँसँग कुरा गर्न त धेरै गृह कार्य गर्नुपर्ने रहेछ भनेर ऊ मलाई आकाशमा उचालेर गयो।
हजुर,
ऊ लुका मजिया। अनि पछि केही समयपछि, केही महिना पछाडि ऊ पक्राउ पर्यो। काठमाडौँ पोस्टमा हेर्दा मान्छे चाहिँ त्यही नै थियो, मलाई थाहा छैन ऊ नै थियो कि थिएन, अझै म भन्न सक्दिनँ। मेरो विचारमा हो कि हो कि जस्तो मलाई लागेको हो।
जब ऊ अपराधी नै हो भन्ने पुष्टि भयो, देख्नुभयो हजुरले, यो त कुख्यात अपराधी रहेछ, बिकिनी किलर रहेछ भन्ने जब थाहा पाउनुभयो, त्यसपछि कस्तो अनुभव भयो हजुरलाई? त्यो मान्छेसँग रात बिताएको कुरा सम्झेर, त्यसलाई घरमा चाहिँ अतिथि बनाएर राखेको सम्झेर कस्तो खालको फिल भयो?
उसको बारेमा मलाई धेरै थाहा थियो, पढेको थिएँ। सर्पेन्टाइन भन्ने एउटा ठुलो पुस्तक छ, अनि झन्डै त्यो पुस्तक पनि उसलाई मैले त्यो दिन पढ्न दिएको, तर दिइनँ छु। अनि अझै पनि म उनलाई यसरी ठोकुवा गर्न चाहन्न, तर काठमाडौँ पोस्टमा हेर्दाखेरि मान्छे चाहिँ त्यही नै थियो।
त्यसपछि उसँग कहिल्यै संवाद गर्ने, कुरा गर्ने मन लागेन?
चाहिन।
मेरो घरमा आएर अतिथि भएर बसेको मान्छे यत्रो अपराधी रहेछ, बिकिनी किलर रहेछ, त्यसलाई चाहिँ एकचोटि गएर भेट्छु भन्ने मनस्थिति हजुरको बनेन?
अब त्यो त्यति इन्ट्रेस्ट लिइनँ मैले।
अब एउटा कविता म सानो टुक्रा यहाँ भन्छु। एउटा भयानक भ्रममा भाँसिएर, दुस्वप्न भई निसासिएर कठै बाँचिरहेछ, कठै बाँचिरहेछ बिचरा बुढाको बुढ्यौली ज्यान। बुढ्यौली दुस्वप्न र जिजीविषामा लेख्नु भएको छ। के यो बुढ्यौलीमा आइपुगेपछि जीवनप्रतिको दृष्टिकोण फेरिँदै जाने हो?
अब शरीर पनि थाकिँदै जाने हो, कहिले कहिले त्यस्तो त्यो थाक्दै जाँदा मन पनि थाक्ने रहेछ, तर फेरि पनि रिभाइभ हुन्छ। त्यो चाहिँ उसमा मैले कवितामा पनि भनेको छु। त्यो 3 दिन पछाडि क्राइस्टले लाजरसलाई बोलाएको छ चिहानबाट, लाजरस चिहान फोर्दै आएको छ। हाम्रो जीवनमा पनि त्यस्तो हुँदो रहेछ। ए कहिले थकान, कहिले तनाव आए तापनि, कहिले निराशा भए पनि यो जीवन हो, फेरि पनि जिउने जिजीविषा त्यो जागिरहन्छ।
जागिरहन्छ, जगाउनै पर्छ र त हामी जीवित छौँ।
हजुर,
यसरी बुझ्दै जाँदा मान्छेको चरित्र थाहा पाउने सबैभन्दा गहिरो अस्त्र के हो जस्तो लाग्छ हजुरलाई?
मान्छेको चरित्र थाहा पाउने त उसको व्यवहार हो।
व्यवहार नै हो।
मुखले बोलेको कुरा नभए उसले के गर्छ व्यवहारमा, त्यसबाट उसको पहिचान हुन्छ।
शिक्षक, कवि, अभियन्ता यी तीन पहिचानमा तपाईँले सबैभन्दा आत्मसन्तुष्टि कहाँ भेट्नुहुन्छ?
म त शिक्षक नै,
शिक्षक हुँदा नै हजुरलाई खुसी लाग्यो,
अक्षर पढेँ, अक्षर पढाएँ, मेरो योभन्दा पर अर्को कुनै कन्ट्रिब्युसन, त्यत्रो कन्ट्रिब्युसन छ जस्तो मलाई लाग्दैन। त्यसैमा रमाएँ।
त्यसैमा रमाउनु भयो। अहिले कवि हुँदा पनि त्यो आत्मसन्तुष्टि छैन।
जुन शिक्षक हुँदा थियो।
कविता म पहिलेदेखि नै लेख्थेँ, आनन्दको लागि लेख्थेँ। अहिले पछि पछि गएर अलिक बुढ्यौली भएपछि अलिकति निराशाको कविता पनि लेखेको छु। जीवन मृत्यु चिन्तन पनि गरेको छु। त्यस होइन आउँछ मलाई कविभन्दा पनि, किनभने किन आउँछ भने कवि अथवा साहित्य भनौँ न, साहित्यकारको म अत्यन्तै सम्मान गर्छु। जीवनलाई रुग्ण हुनबाट बचाउने हो भने मान्छे साहित्यकार बन्नुपर्छ, कवि बन्नुपर्छ नै भन्छु। साहित्यकारको एउटा जुन समाज हो त्यो समाजको म सम्मान गर्छु, किनभने त्यो समाजलाई मैले टाढाबाट होस् या नजिकबाट चिनेको छु। I hope someday you join us and the world will be one, उहिले भनेर गएका थिए। त्यसो त हाम्रो यो समाज, अरू समाजको कुरा नगरौँ, साहित्यिक र स्रष्टाहरूको समाज त अहिले पनि वान नै छ, डिभाइडेड छैन। एकले अर्काले सम्मान गर्ने, माया गर्ने। अहिले पनि यो साहित्यकारहरूको स्रष्टाहरूको समाज त अहिले पनि मलाई लाग्छ यो एउटै छ जस्तो लाग्छ मलाई। त्यस कारणले कवि साहित्यकारहरू मनपर्छ, सम्मान गर्छु।
त्यसमध्येमा पनि गुरुबा भन्दा अझै आनन्दित हुनुहुन्छ।
गुरुबा त अब हजारौँ मानिसहरू अहिले देशभित्र छन्, देश बाहिर छन्, सबैले माया गर्छन्, त्यो सम्मान चाहिँ
गुरु हुनुको सौन्दर्य सबैभन्दा यो पनि हो भन्ने लाग्छ, यही नै हो सायद।
ठुलो हो। हजुर।
र अब हामी अन्त अन्तमा आइपुगेका छौँ। आजको युवा पुस्ताले जिरीलाई, शिक्षालाई, देशलाई हेर्ने दृष्टिमा कस्तो सुधार ल्याउनुपर्छ भन्ने लाग्छ?
अब सबैभन्दा पहिला त हामी सबैको जिम्मेवारी हो। अहिले यो त नगरपालिकाको, यो त राज्यको भनेर पनि भन्ने चलन छ, तर त्यहाँ बस्ने मानिसहरूले नै चेतनशील भएर आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। राज्यलाई यसरी सहयोग गरेर आफ्नो ठाउँ बनाउने कुरामा सहभागी भए, चिन्तन गरे, पोजिटिभ भइदियो भने त्यो राम्रो कुरा हुनेछ।
राज्यको मुख मात्रै ताकेर भएन, युवाहरूले पनि केही पहल गर्नु पर्यो भन्ने हजुरको चाहिँ अपेक्षा छ।
हजुर, आफैले गर्नुपर्छ। शीर्षक छ आमा म र सहर। आमा म र सहर। भर्खरै सहरमा टुप्लुकिएको छु, भर्खरै सहरमा टुप्लुकिएको छु, एक झिल्को आगो चोर्न आएको छु। सट्टामा एक फाँको गाउँलेको बोली र एक मुठी हिमाली बतासको सुगन्ध यो सहरमा बोकेर ल्याएको छु। भोलि बिहानै झिसमिसेमा हुन सक्छ, भोलि बिहानै झिसमिसेमा हुन सक्छ, भाले बास्न अघि नै गाउँ फर्किनु छ। आमाले भनी पठाएका छन् सहरमा धेरै नअल्मलिनु। आमाले भनी पठाएका छन् सहरमा धेरै नअल्मलिनु, छिट्टै घर फर्किनु, होस राख्नु। त्यहाँ मान्छे मान्छेको भिडमा, त्यहाँ मान्छे मान्छेको भिडमा मान्छे हराउँछन् रे। त्यहाँ मान्छे मान्छेको भिडमा मान्छे हराउँछन् रे, मान्छेलाई अमान्छे बनाएर उसलाई थाहै नदिई ऊ बेलाको मुगलानको भन्दा कता हो कता टाढा टाढा सेतीहरूका देशमा मान्छे बेच्ने हाट बजारमा पुर्याउँछन् रे मान्छेलाई। होस गर्नु है, होस गर्नु है, बरु खाना खाएर हात मुख जोड्न गाउँमै फर्किनु भनी पठाएका छन् आमाले। भोलि बिहानै उठ्नु छ, भोलि बिहानै उठ्नु छ, झिसमिसेमा आँखा मिच्दै र छिट्टै गाउँ फर्कनु छ, छिट्टै गाउँ फर्कनु छ। सायद भोलि म घर फर्किन्छु पनि होला।